राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी बीच पार्टी एकता घोषणा भएको छ। पशुपति शमशेर राणा अध्यक्ष रहेको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेको एकीकृत राप्रपा राष्ट्रवादीको पार्टीलाई एकीकरण गरी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त नाम राखिएको छ। पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष राणाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र कमल थापा नेतृत्वको राप्रपा लगायतलाई समेत आफ्नो पार्टीमा आउन आग्रह गर्नुभयो। अध्यक्ष राणाले सरकारको 10 महिने कार्यकाल शून्य अवस्थामा रहेको र सरकारले भ्रष्टाचार विकेन्द्रीकरण गरेर नगर र गाउँमा पुर्याएको आरोप लगाउनुभयो। उहाँले अबको दिनमा सरकारका विरुद्ध सडकमा उत्रने चेतावनी समेत दिनुभयो।
लोकेन्द्र बहादुर चन्दजीलाई आउनुहुन अनुरोध सहित आह्वान गर्न चाहन्छु। कमल थापाको नेतृत्वको राप्रपालाई समेत हामी यहाँ आउन आह्वान गर्दछौँ। कम्युनिस्ट पार्टी नेपालले भ्रष्टाचार केन्द्रमा मात्र सीमित गरेको छैन साथीहरू। उहाँहरूले भ्रष्टाचारलाई विकेन्द्रीकरण गरेर नगरपालिका र गाउँपालिकाको वडा वडासम्म पुर्याउनु भएको छ।
नेपालमा संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मुद्दा उठाउन आवश्यकताको मान्यताको आधारमा समझदारी भएर पार्टी एकता भएको कार्यक्रममा अर्का अध्यक्ष प्रकाश चन्द्र लोहनीले बताउनुभयो। उहाँले पनि भ्रष्टाचार र अधिनायकवाद विरुद्ध देशभर विरोध गर्ने चेतावनी दिनुभयो।
राज संस्था सहितको प्रजातन्त्र आजको आवश्यकता हो र त्यो हाम्रो मान्यता हो। त्यो हाम्रो समझदारीमा समेत हामीले त्यसैमा समझदारी गरेका छौँ। यो भ्रष्टाचार विरुद्धको लडाईँ निरन्तर सङ्घर्ष गरेर हामी अगाडि जानुपर्नेछ देशमा, किनभने एउटा हाकुट लातुर प्राइभेट लिमिटेड खडा भएको छ अहिले यहाँ।
त्यस्तै यी दुई पार्टीको एकता भए पनि दुवै पार्टीका केही नेताहरू भने एकताप्रति असन्तुष्ट छन्। पार्टीले एकतापछि असन्तुष्ट रहेका नेता तथा कार्यकर्तालाई पनि पार्टीभित्र ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजेन्द्र गुरुङको दावी छ।
मलाई लाग्छ कोही पनि हामीहरूको बिचमा रहेको चाहिँ यो सानातिना जे जति किसिमका हामीहरूको बिचमा मनमुटावहरू छन् यी खालका कुराहरूमा चाँडै नै यो समाधान भइहाल्छ। सबै नै समेटेर मुलुकलाई साँच्चीकै सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा पार्टीलाई स्थापित गरेर वैकल्पिक शक्ति दिने अभियानमा हामी छौँ।
त्यस्तै संयुक्त पार्टीको चुनाव चिन्ह हलो राखिएको छ। पार्टीमा राणा र लोहनी दुवै अध्यक्ष रहेका छन्। वैकल्पिक राजनीतिका लागि सबै राप्रपा एक हुने र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि एकीकरण गर्ने भन्ने चर्चा भए पनि शुक्रबार भएको पार्टी एकता घोषणामा त्यो हुन सकेन। क्यामेरामा सञ्जय डंगोलका साथमा फुलमाया आले, काठमाडौँ।